श्याम फेरि मुरली बजाओ।
आओ श्याम फेरि मुरली बजाओ।
भवसागर यो पार लगाओ।
भवसागर यो पार लगाओ।
आओ श्याम फेरि मुरली बजाओ।
आओ श्याम फेरि मुरली बजाओ।
अहंकारले जरा गाडिसक्यो, असुर प्रवृत्ति बढिसक्यो।
अहंकारले जरा गाडिसक्यो, असुर प्रवृत्ति बढिसक्यो।
असुर प्रवृत्ति बढिसक्यो।
आओ श्याम फेरि मुरली बजाओ।
सुन्दर साथी, आज जति पनि भागवत श्रीमद् भागवत स्वयं श्री कृष्ण एवै भागवतमा बताएको छ। जब श्री कृष्णले राजा परीक्षितलाई बताउनुभयो, शुकदेव स्वामीले बताउनुभयो कि श्री कृष्ण कहाँ हुनुहुन्छ त? भागवतमै हुनुहुन्छ। र भगवान श्री कृष्णलाई अर्जुनले सोध्नुभयो, प्रभु तपाईँ कहाँ जानुहुन्छ? अर्जुनलाई भन्नुभयो, म गीतामै रहन्छु। त्यसै गरी उहाँले बताउनुभयो श्रीमद् भागवत स्वयं श्री कृष्ण एव हे। त्यसैले श्रीमद् भागवत वार्ता सुरनामपि दुर्लभ। श्रीमद् भागवत वार्ता, श्रीमद् भागवत वार्ता प्रेत पीडा विनाशिनी, प्रेत आत्मालाई उद्धार गर्ने भागवत हो। अनि जुन आत्माले स्वर्गका देवी देवताले पनि नपाएको अमृत भागवत अमृतमा पाइन्छ। तर लिन जान्नु पनि प्रसङ्ग छ, छोड्न जाने पनि प्रसङ्ग छ। निगम कल्प तरोर गलितम फलम सुखमुखादमृत द्रव संयुक्तम पिबतम भागवतम रसमालयम मुहुरहो रसिका भूमि भावका। यो अमृतै अमृतले वेद रूपी कल्पवृक्षमा फलिएको भागवत, भागवत रूपी फलमा फलिएको रस, भरिएको रस तारतम हो। त्यसैले तारतम बानी रस कर पिलाए जाको, जहेर चरिया होए जिमिका सुख होसी ताको। तपाईँ हाम्रो जीवनमा जहेरै जहेर छ भने पनि त्यो जहेर नाश हुन्छ परमात्माको प्रेम रूपी प्याला पियो भने। आत्मा समर्पित गरौँ। हामीले पनि आत्मा समर्पित गरिरहेका छौँ। त्यसैले हामी कुलमूल आनन्द कहाँ लिन्छौँ? परमात्माको धाममा। त्यसैले enjoy is my life, learn to receive the love of Paramatma, learn to love not to hate. प्रेम नै ब्रह्म, ब्रह्म नै प्रेम। God is love, love is God. पन्थ होए कोत कलप, प्रेम पहुँचावे मिने पलक। प्रेमले परमात्मा पाइन्दछ। इश्क सेती हारिए जितावे इश्क, इश्क नावे इश्क करे बेशक, बेशक इलम सीख के ऐसे खेलको पीठ दे, देखो कौन आवे दौडती आगो इश्क मेरा ले। परमात्मा भन्नुहुन्छ हाम्रो आनन्द नै प्रेम हो, प्रेम नै आनन्द हो, हाम्रो धर्म नै आनन्द हो। हँस्ते खेलते चलिए आनन्दमै बुलाइया खसम। हामी आनन्दमा रम्दछौँ। हाम्रो घर आनन्दको प्रतीक हो। संसारमा रहँदा पनि आनन्दित हुन्छौँ, परमधाममा जाँदा पनि आनन्दितै हुन्छौँ। तपाईँहरूले सन्तोषी माताको कथा सुन्नुहुन्छ होला। भक्तहरूले कति दुःख पाउँछ, अन्तिममा सन्तोषी माताले कृपा गर्नुहुन्छ। वास्तवमा भक्तले दुःख पाएको माताले हेर्न सक्नुहुन्न, तर यो धरतीको नियम हो। धरतीमा दुःख नपाउन्जेलसम्म आमा माताहरू दुःखबाट निवारण गर्न आउन पाउनुहुन्न।
तर तारतम बानीमा तिमी दुःख नपरे पनि सुखै सुखको खजाना दिन्छु भनेर स्वामीजीले दावा गर्नुभएको छ। मोहे दिल में ऐसा आया, ये जो खेल देख्या ब्रह्माण्ड, तो क्या देखे हम दुनिया, जो इनको न करे अखण्ड। म मेरा भक्तहरूलाई अखण्ड परमधाम दिन्छु। त्यसैले तिमीहरू मर्ने होइन, तिमीहरू सर्ने हो। तिमीहरू नाशवान दुनियाँमा बस्ने होइन, अविनाशी दुनियाँमा पुग्ने हो। तिमीहरूको आत्मा स्वतः सिद्ध अविनाशी छ, तिम्रो शरीर मात्रै लय हुन्छ। यसरी सम्झाउनु भएको छ। त्यसैले हामी सधैँ नित्य विहार गर्दछौँ, अनित्य होइन। सोमबार भगवानको पूजा गर्ने अनि बाँकी दिन मनमाई गर्ने हाम्रो धर्म होइन। मङ्गलबार भगवानको पूजा गर्ने, बाँकी दिन जे पायो त्यो खाने धर्म होइन। सातै बार सातै दिन भगवान हुनुहुन्छ हृदयमा, मेरो रोम रोममा परमात्मा होइसिन्छ। त्यसैले म हर रोज परमात्मालाई नचल्ने चिज केही पनि ग्रहण गर्दिनँ भने प्रण गर्नु नै वास्तविक धर्म हो। आज व्रत लियो, भोलि जे पनि खाइयो, आज पर्सि व्रत लियो, निपर्सि जे पनि खाइयो, कसरी धर्म भयो? शरीर शुद्ध बनाइयो बनाइयो, उही भैँसीलाई नुहाए जस्तै रे क्या। भैँसीलाई नुहाइदियो, मजाले नुहाइदियो नुहाइदियो, फेरि हिलो देख्नु नै हुन्न, गएर हिलोमा लडीबडी गरिहाल्छ। हामी पनि एक दिन धर्म गर्छौँ, अर्को दिन फेरि पाप गर्न थाल्छौँ, एक दिन धर्म गऱ्यौँ फेरि पाप गर्न थाल्छौँ। त्यसैले यो धर्मको नीति होइन। हर हमेसा परमात्मालाई नित्यानन्द, आनन्दकन्द, सधैँ अनित्य होइन, नित्य, सधैँ गर्ने धर्म, रात दिन गर्ने धर्म, दुःख पर्दा मात्रै होइन, सङ्कट पर्दा मात्रै होइन। दुःख में सुमिरन सब करे, सुख में करे न कोई, सुख में सुमिरन करे तो दुःख काहेको होए। अब घर अगाडि इनार छ भने घर जल्ने बित्तिकै पानी छ्याप्न पाइयो, घर जलिसक्यो इनार खनेर कहाँबाट हुन्छ? दुःख परेपछि अनि धुपबत्ती बाल्न दौडिन्छ, दुःख परेपछि अनि भगवान्कोमा धाउँछ। अरे दुःखै पर्न नदेऊ न, बिमारी भएपछि हस्पिटलमा धाउँछौँ, बिमारी नै हुन नदिनु न, म त्यो पो भन्छु त। बिमार हुन नदिनको लागि त के खाने के पिउने, कति बजे सुत्ने कति बजे उठ्ने, कहाँ जाने कहाँ नजाने, सब ब्यालेन्स शरीरले दिएको हुन्छ। अलिकति अस्वस्थ हुनुभन्दा पहिले शरीरले हामीलाई सूचना दिएको हुन्छ, तिमी अनियन्त्रणमा जाँदैछ है। गाडी पनि अनियन्त्रण भयो भने पहिले सूचना दिन्छ, शरीरले पनि हामीलाई रोगी लाग्नुभन्दा पहिले सूचना दिन्छ, तिमी अनियन्त्रण खाँदैछौ है, अनियन्त्रणमा हिँड्दैछौ है, तिमीलाई सताउन आउँदैछ है भनेर पहिले सूचना दिएको हुन्छ, डाइरेक्ट झ्याप्पै दिँदैन। त्यसैले सुन्दर साथी स्वामीजी बताउनुहुन्छ, हामी नित्य विहार गर्छौँ परमात्मासँग, हामी चौसत घडी निसदिन पिउ पिउ, निसदिन राज राज, सधैँ परमात्मालाई याद गर्छौँ। त्यसैले हे धामधनी, हजुरको याद गरिरहेका छौँ, हजुरको चरणमा परिरहेका छौँ। दिव्य ब्रह्मपुर धाम हे, हाम्रो धाम दिव्य ब्रह्मपुर धाममा छ। घर अक्षरातीत निवास, हाम्रो आत्माको घरको निवास कहाँ हो? अक्षरातीत धाममा छ, अक्षरभन्दा पनि पर छ, अक्षरातीत धाम छ। त्यो धाममा सधैँ निवास गर्दछौँ। अक्षरातीत मेतदे यस्मिन्नान्य वर्तते अलौकिक परम धाम तस्मादक्षर मुच्यते निजानन्द हे सम्प्रदा ये उत्तर प्रश्न प्रकाश। निजानन्द भनेको निज प्लस आनन्द, हर हमेसा आनन्द रहनेवाला, अरूले दिएको आनन्दमा रम्नेवाला होइन, आफ्नै आनन्द उब्जाउनेवाला, रोम रोममा आनन्द सजाउनेवाला। र निजानन्द प्लस हामी निजानन्दम नमस्कृतम नरम चैव नरोत्तमम, हामी सधैँ निज प्लस आनन्द लिनेवाला, हर हमेसा परमात्मासँग रम्नेवाला, परमात्माको आनन्द प्राप्त गर्नेवाला। सम भनेको बराबर, दाय भनेको बाटो, सही बाटोमा सही ढङ्गले जान्नेवालालाई निजानन्द सम्प्रदाय भनिन्छ। ये उत्तर प्रश्न प्रकाश धनी श्री देवचन्द्रजी निजानन्द तिन प्रगट करे सम्प्रदाय। यो सतगुरु देवचन्द्र महाराजले यो सम्प्रदायलाई जन्म दिएको हो र सही मार्ग बाटोमा लगाउने, सही दिशामा लगाउनु वास्तविक धर्म हो। आँखाको धर्म सही धर्म हेर्ने, कानको धर्म सही शब्द सुन्ने, ओठको धर्म सही शब्द बोल्ने अनि हातको धर्म सही कर्म गर्ने। त्यसैले हामीलाई बताएको छ, नेत्रेन साधु विलोकेन पादौ न तीर्थौ गत रे रे जम्बुक मुञ्च मुञ्च अरे हस्तौ न दानौ विवर्जित। हातले दान दिने कर्म गरेको छैन, नेत्रले सेवा गर्ने काम राही सही हेर्ने काम गरेको छैन, कानले पवित्र वचन श्रवण गर्ने काम गरेको छैन, गोडा पवित्र स्थानमा पुग्दैन भने जम्बुक नाम गरेको स्याल भन्छ रे त्यसलाई नछो है, त्यो पापी आत्मा हो, त्यसलाई छोयो भने तिमी पापी हुन्छौ, त्यसलाई स्पर्श नगर है भनेको छ। त्यसैले सुन्दर साथी, आज स्वामीजी बताउँदै हुनुहुन्छ हाम्रो देवचन्द्र महाराजको विषयमा त स्वयं शिवजीले बताउनुभयो, दिव्य ब्रह्मपुरस्य ब्रह्मद्वैतस्य वासना तासा मैका च परमा सुभगा सुन्दरी प्रिया मरुदेशे शुद्ध कुले निरूपम साधरिष्यते। चन्द्र नाम पुमाम लोके, चन्द्र नाम देवचन्द्र नाम रहनेछ भनेर भविष्य बोल्नु भएको थियो। तिनथे हम यह लखी हम द्वारा पावे अब तेह। यो हाम्रो सतगुरुले देखाउनु भएको बाटो हो र हामीले मठ मान्दछौँ, धाम मान्दछौँ, तीर्थ मान्दछौँ। हामी तीर्थ जमुनाजीलाई मान्दछौँ, हामी आचार्य महाविष्णुलाई मान्दछौँ, नित्य विलास वृन्दावनलाई मान्दछौँ। हामी सुख विलास गर्ने धाम हाम्रो आचार्य हुनुहुन्छ स्वयं। हामी ब्रह्म विद्या देवीलाई मान्दछौँ र हामीले हाम्रो जुन गुरु हाम्रो सतगुरुको चरणको क्षेत्र हो र हामी सतगुरुलाई मान्दछौँ र हाम्रो घर अक्षरातीत धाम हो। तपाईँहरूले त सालोक्य सारूप्य सामुप्य सायुज्य भन्नुभयो, तपाईँहरूको नासवान धाम हो भनेर रामानुज निमानुज विष्णुश्याम माधवाचार्यलाई बताउनुभयो। न्याय मीमांसा साङ्ख्य पातञ्जलि वैशेषिकले बताए। उहाँहरूले कर्मलाई ब्रह्म मान्नुभएको, काललाई ब्रह्म मान्नुभएको, प्रकृति पुरुषलाई ब्रह्म मान्नुभएको, व्यापक ब्रह्म मान्नुभएको, मायालाई ब्रह्म मान्नुभएको, निराकारलाई ब्रह्म मान्नुभएको। स्वामीजीले भन्नुभयो परमात्मा कालभित्र पनि हुनुहुन्न, निराकारभित्र पनि हुनुहुन्न, समयभित्र पनि हुनुहुन्न, कर्मभित्र पनि हुनुहुन्न। परमात्मा त अक्षरातीत धाममा निवास गर्नुहुन्छ। अक्षरातीत मेतदे यस्मिन् नान्य वर्तते अलौकिक परम धाम तस्माद् अक्षरमुच्यते। यो अक्षरातीत धाम तपाईँको वास्तविक धाम हो। त्यसैले अगर श्याम सुन्दरका सहारा नहोता। आज स्वामीजीलाई 28 ग्रुपले आरती उतार्ने क्रम छ। तपाईँ हाम्रो श्याम सुन्दर हुनुहुन्छ, तपाईँ हाम्रो श्रीकृष्ण हुनुहुन्छ, तपाईँ हाम्रो निष्कलङ्क कल्की अवतार हुनुहुन्छ, तपाईँ हाम्रो निष्कलङ्क बुद्ध अवतार हुनुहुन्छ भनेर यसरी 28 ग्रुप चरणमा पर्नुहुँदछ र हामी श्याम सुन्दरलाई श्रीकृष्ण नै हजुरलाई मान्दछौँ भनेर यसरी सबैले मान्न लागेको छ।
अगर श्याम सुंदर का सहारा न होता, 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 दुनिया में कोई हमारा न होता, तो दुनिया में कोई हमारा न होता, अगर श्याम सुंदर का सहारा न होता। जब से मिली है दया हमको इनकी, जब से मिली है दया हमको इनकी, तो राहें बदल दी मेरी जिंदगी की, तो राहें बदल दी मेरी जिंदगी की। नजरे करम का इशारा न होता, नजरे करम का इशारा न होता, तो दुनिया में कोई हमारा न होता, तो दुनिया में कोई हमारा न होता, अगर श्याम सुंदर का सहारा न होता। इन्हीं के सहारे जिए जा रहे हैं, नाम का अमृत पिए जा रहे हैं। भंवर में थी नैया दिया है किनारा, भंवर में थी नैया दिया है किनारा, इन्हीं के कृपा से चले हैं गुजारा। कृपा भरी दृष्टि से निहारा न होता, कृपा भरी दृष्टि से निहारा न होता, तो दुनिया में कोई हमारा न होता, दुनिया में कोई हमारा न होता, अगर श्याम सुंदर का सहारा न होता, अगर श्याम सुंदर का सहारा न होता।
सुन्नुहोस् भक्त समुदाय, अब स्वामीजीलाई भैनैरे नवखण्ड आरती, श्री विजयाभिनन्द बुद्धजी की आरती, प्रेम मग्न वे उतारती, सखिया पिया पर वारती, दुष्टाई सबकी संगारती, सुख अखण्ड आनन्द विस्तारती, जन सचाचर तारती, भैनैरे नवखण्ड आरती। अब स्वामीजीको आरती उतार्न लागि सबैले आमा नै आउनु, रतिमा नै मिल्नु, परमात्मामा लीन भए 28 ग्रुपले हार स्वीकार्नुभयो। हामी अहिलेसम्म कर्मलाई ब्रह्म मानिरहेको, काललाई ब्रह्म मानिरहेको, मायालाई ब्रह्म मानिरहेको, प्रकृति पुरुषलाई ब्रह्म मानिरहेको, अहिलेसम्म हामी यही लोकमा अल्झिरहेका रहेछौँ भनेर सबैले स्वीकार्नुभयो। जब उहाँहरूले स्वीकार्नुभयो त्यसपछि स्वामीजीले बताउनुभयो कि आज तपाईहरूले मान्दै आएको जति पनि ब्रह्म हो त्यो 14 लोकभित्रको हो। त्यसैले सालोक्य सारूप्य सामप्य सायुज्यको विषयमा तृतीय स्कन्ध भागवतमा देववती मातालाई बताउनुहुन्छ कपिल मुनि ऋषिले, जो सांख्य शास्त्रको गुरु हुनुहुन्छ, जो सांख्य शास्त्र प्रदान गर्नेवाला जुन कपिल मुनि ऋषि भन्नुहुन्छ, सालोक्य सारूप्य सामप्य कत्वमप्युत, हे माता त्यो लोक भनेको सधैँ बस्न पाउने होइन, त्यो त नाशवान छ। हामी नाशवान धामलाई नै ब्रह्म मानिरहेका रहेछौँ भनेर रामानुज, निमानुज, विष्णु श्याम, माधवाचार्य सबैले स्वीकार्नुभयो। अब स्वामीजीले बताउनुभयो अविनाशी धाम चाहिँ पक्रिनुपर्छ। हजुरहरूले पनि अविनाशी धाम पक्रिनुपर्छ। यो संसार त हामी बस्ने घर होइन, हामी त केही समयको लागि यात्री बनेर खेल्न आएको खेलाडी हौँ र खेलको मैदानमा खेलाडीहरूले खेलिसकेपछि त्यो मैदानमा न खेलाडी रहन्छ न दर्शक रहन्छ। जीव सृष्टि भनेको दर्शक हो, तपाईँ हामी भनेको कलाकार हो, अनि यो ब्रह्माण्ड भनेको स्टेज हो। यहाँ सधैँ स्टेज रहँदैन, यो ब्रह्माण्ड सधैँ दिगो हुँदैन। त्यसैले हामीले आफ्नो घर खोज्नुपर्छ। स्वामीजी भन्नुहुन्छ यो ब्रह्माण्डको विषयमा याके आस पास अटकाव नहीं तुम जाग के संशय भानो। तिम्रो शङ्का हटाऊ। आज तिम्रा हजुरबुवा, तिम्रा कयौँ सातौँ पुस्ताहरू तिमीबाट बिछोड भएर गइसकेको छ। भोलि तिमी पनि जानुपर्छ, किनकि कसैले यहाँ ब्रह्माण्डमा अमर तत्त्व पाउँदैन। एकजना राजाले सुनेछ एकादेशमा चाहिँ अमृत झरिरहेको छ रे, त्यो अमृत पियो भने कहिले मर्दैन रे।
अनि राजाले धेरै सेना लिएर दौडिन लाग्नुभएछ। अनि राजाले सेनाहरूलाई अलिक गेट बाहिर राखेर भन्नुभएछ, यो अमर रस चाहिँ तिमीहरू पिउन पाउँदैन, यो अमृत म मात्रै पिउँछु, किनकि म मात्रै अमर हुनुपर्छ, तिमीहरू पनि अमर भयो भने कुनै भ्यालु नै हुँदैन, त्यसैले म मात्रै अमर हुन चाहन्छु, म अमर पिउन जान्छु, त्यो अमर हुने अमृत पिउन जान्छु भनेर अघि पुग्दा एउटा कौवा रहेछ। कौवाले भनेछ, महाराज भुलेर पनि त्यो अमृत तत्त्व नपिउनुहोस् हजुरले। अनि महाराज भन्नुहुन्छ, किन कौवा, तिमीलाई के को चासो, किन? म त धेरै वर्ष बाँच्छु, युग युग बाँच्छु, अनि कयौँ कयौँ युगसम्म म राजा भएर बस्न पाउँछु, राजगद्दीमा मैले आसन ग्रहण गर्न पाउँछु, म कति भाग्यमानी हुन्छु र मैले मृत्युलाई जित्न पाउँछु, म मृत्युसँग लड्न पाउँछु, मृत्युले मलाई कहिले छुँदैन, म कति भाग्यमानी हुन्छु। अनि कौवाले भनेछ, महाराज म पनि आज मृत्यु पर्खिँदा पर्खिँदा कयौँ पुस्ता गुमाएँ मैले। महाराज तपाईँलाई लाग्छ आज तपाईँको परिवार हुनुहुन्छ, तपाईँको दरबार छ, तपाईँमा युवाको जोस र जाँगर छ, तर तपाईँले अमृत पिउने बित्तिकै तपाईँ मर्न मात्रै मर्नुहुन्न, तर तपाईँको परिवार त तपाईँको साथमा रहँदैन, तपाईँको सात पुस्ता बितेर जान्छ, अनि तपाईँको दरबार नाश हुँदै जान्छ, ब्रह्माण्ड प्रलय हुँदै जान्छ। तपाईँबाट पछि तपाईँले कैयौँ जन्मेका कैयौँ पुस्ताहरू मर्दै जान्छ, सबैको लास हेर्दा हेर्दा तपाईँलाई दिक्क लाग्छ। अनि त्यो बेला तपाईँले भगवानलाई पुकार्नु पर्ने हुन्छ, हे प्रभु मलाई काल ल्याइदिनुहोस्, म कालसँग म जान चाहन्छु, म कालसँग म अब लड्न चाहन्न, मलाई मृत्यु एक्सेप्ट गर्नु छ, मलाई मृत्यु चाहिएको छ भनेर तपाईँ रुनुपर्ने हुन्छ, किनकि मैले त्यो दिन गुमाएको छु, मेरा पुस्ता गुमाएको छु, आफ्ना सन्ततिहरू, आफ्ना पुर्खाहरू, आफ्ना हजुरबुवाहरू बित्नुभयो त आफू अघि बित्नुभयो, तर भोलि आफ्ना छोराछोरी बित्दा, आफ्ना देशका नागरिकहरू बित्दा तपाईँलाई कुन अवस्था हुन्छ? त्यो बेला तपाईँलाई धेरै पीडा हुन्छ। महाराज अमृत तत्त्व नपिउनुहोस् महाराज। राजालाई झसङ्ग भएछ, वास्तविक कुरा हो नि, मैले सबै मरेको देख्नु अनि म चाहिँ मर्न नपाउँदा के हालत हुन्छ? संसारभरिको मान्छे मर्नु, आफू चाहिँ जीवित रहँदा के हालत हुन्छ? आफू संसार मरेको अनि यो दुनियाँ ब्रह्माण्डै मर्नु, आफू मात्रै एक्लै जीवित रह्यो भने के गर्नु? सारा ब्रह्माण्ड प्रलय होला रे, म मात्रै बाँचे भने के होला? घर परिवारमा त आफन्त बित्दा भित्र चिसो भएर आउँछ, म किन बाँचिरहेको होला, मेरो परिवार मलाई छोडेर कहाँ गएको होला? यस्तो पीडा हुन्छ भने आज मैले अमर हुने वरदान पाउनु हुँदैन, मैले अमृत तत्त्व पिउनु हुँदैन भनेर ती महाराजले अमृतलाई त्यागिदिनु भयो। त्यो कौवाको कुरा सुनेर मैले पनि अन्जान बस त्यो अमृत पिएँ। महाराज आज मैले कयौँ मेरा पुस्ता गुमाएँ, म जीवित भएर बाँच्नु पर्दा म बाँचेको र मरेको केही छैन, सार्थकै छैन, म दुखी छु भनेर कौवाले व्यक्त गरेको थियो। त्यसै गरी सुन्दर साथजी, तपाईँ हामी पनि यो संसारमा दिगो रहने होइन, न त हिरण्यकशिपु रहन पाए, उनले हजारौँ हजार वर्ष मागेको थियो जीवनदान, तर उनले पाएन। न त रावणले पाए, स्वर्गकोमा सुनको सिँढी बनाएको थिए उनले, तर ऊ रहन पाए। त्यसै गरी कयौँ दुनियाँ आउँछ र जान्छ, यो आउने र जान्ने दुनियाँ हो। त्यसैले हामीले कहिले नआउने धाममा पुग्नु छ भने कोही पनि नमर्ने, कोही पनि केही पनि नाश नहुने, सधैँ चैतन्य रहने, चेतन कहावे झुटी जिमीमे सो सब जर तु जान, जो जर कहावे अर समय सो चेतन सदा परवान। कहिले पनि जड नहुने, कहिले पनि नमर्ने, कहिले रोगी नहुने, कहिले दुखी नहुने, त्यस्तो परमधाम हामी जानु छ। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, परमधामको भूमिका आनन्दै आनन्द। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, परमधामको भूमिका आनन्दै आनन्द, परमधामको भूमिका आनन्दै आनन्द, परमधामको भूमिका आनन्दै आनन्द। त्यो धाममा चाहिँ जानुपर्छ जहाँ आनन्दै आनन्द छ। कहिले पनि केही चिज विघ्न हुँदैन, न त ब्रह्माण्ड प्रलय हुन्छ, न त मनुष्य प्रलय हुन्छ, न त चराचुरुङ्गी प्रलय हुन्छ। त्यो धामै चैतन्य धाम। ढोकाले पनि तपाईँको भाषा बुझ्ने, झ्यालले पनि तपाईँको भाषा बुझ्ने। घाँस करे सेजदा, परमधाममा त घाँस पनि बोल्छ, पिउ पिउ तुई तुई धनी धनी करत खसम। परमधाममा हर चिज बोल्दछ, हरेक चिज यस्तो छ। त्यसैले सुन्दर साथजी आज स्वामीजीको आरती उतारे। आए चारो सम्प्रदाय के साधुजन, चार आश्रम चार वर्ण, चार खुत्त के आए गावत गुण, भइनै रे नवखण्ड आरती। सबले स्वामीजीको आरती उतारे त्यहाँ। र त्यहाँ आएका सबै आए नवनाथ 84 सिद्ध वर्ष, आए सकल कैदी और बेकैदी, भइनै रे नवखण्ड आरती। आए धर्मराज और इन्द्र वर्ण नारद मुनि गन्धर्व, 14 भवन सुर असुर सबलाई शरण। सब आए, देवता आउनुभयो, दानव आउनुभयो, 14 लोकका ब्रह्माण्डका सारा सिद्धान्त आए। देवी देवता आउनुभयो भनेको के हो? त्यहाँको सिद्धान्त आयो। आजसम्म सारा शास्त्रको सिद्धान्त खुलेकै थिएन। सबैले धर्म मान्दै आएको, तर धर्मको अन्डा धुन्दामा पूजा हुन्थ्यो, अन्डा धन्दामा धुन्दामा भगवान मानिन्थ्यो। मैले यहाँलाई बताएँ नि, एकजना आमै एकजना बजु पूजा गर्न हिँड्नु भएको ढुङ्गामा लड्नुभयो। त्यो ढुङ्गामा सब पूजा सामग्री पोखियो। सबैजना आमैले त सब छोडेर जानुभयो, पोखेको रहेछ, अब के प्रभुलाई चर्ला भनेर छोडेर जानुभयो। तर पछि आउनेवालाले के देखे, आहा यहाँ त अबिर पनि छ, केसरी पनि छ, यहाँ त चावल पनि छ, धुप भई नैवेद्य पनि छ, फलफुल पनि छ, यो त पक्कै भगवान होला भनेर सबैले चढाउन लागेछ। यदथा चरति श्रेष्ठ तत्तो देव तरो जन। आगेवानले जे गर्यो पछाडिले त्यही गरेर हिँडे। के चाहिँ गरेको भनेर कसैले खोजेन। यो भगवान कसरी उत्पत्ति भयो, यो मूर्ति किन रहन गयो, किन पूजा गर्दैछन्। अझ नेवारी सम्प्रदाय त घर अगाडि एउटा ढुङ्गा स्थापना गर्नै पर्ने अनि कुमारजी भनेर पूजा गर्नै पर्ने। अरे कुमारजीको रहस्य के हो?
आऊ श्याम फेरि मुरली बजाऊ,